एकदम खराब हामी कलाकारलाई यी र ची क्या हजुर। ल म अहिले त बस्छु। पहिला पहिलाका चेलीबेटी र फिल्ममा चाहिँ कास्टिङमा टुरिस्ट भनेर टुरिस्ट ब्याकग्राउन्ड म्युजिक आउँछ, यहाँ चाहिँ बोल्दाखेरि टी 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 भन्ने म्युजिक आउँछ। त्यो बेलामा तपाईँले मिलाएर बुझिदिनु होला। अब पहिला पहिलाका चेलीबेटीहरू, खै त साथीहरूले चिनी आएन त। पहिला पहिलाका चेलीबेटीहरू स्कुल जाँदाखेरि यहाँदेखि यहाँसम्म फरक हुन्थ्यो। अहिलेको चेलीबेटीहरूको फरक सर्दै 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 यहाँ आइपुगेको छ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेगान छैन। लाग्छ कि स्कुलका सरहरूले नानीहरू सिमिन कष्टमा आउने है स्कुल। पहिला पहिलाका विद्यार्थीहरूको सर्टको टाक यहाँ टिमिक्क हुन्थ्यो, ल कसैले केही देख्ला पनि डर हुन्थ्यो, इज्जत जाला पनि डर हुन्थ्यो। अहिलेको त पुरै भनौँ नै, ला कसैले नहेर्ला कि भन्ने मलाई टेन्सन पो हुन्छ। पहिला पहिलाका चेलीबेटीहरू उठ्ने बित्तिकै आमा होस् या श्रीमान होस्, बिहान आमा छन् भने बिहा गरेको छैन भने आमा र बुवाको खुट्टा ढोक्थे, श्रीमान छन् भने श्रीमानको खुट्टा छोएर मुख धुन्थे। अहिलेका दिदीहरू उठ्ने बित्तिकै मुख धुन परेछ, फेसबुकमा कसले कुन चाहिँ केटालाई अपलोड गरेर फोटो। पहिला पहिलाका चेलीबेटीलाई तिज आउनु पर्थ्यो लिपस्टिक लाउनलाई, अहिलेको लेडिजहरूलाई तिज आउनु पर्दैन, बिहान मुख धुनु पर्दैन उठ्ने बित्तिकै। पहिला पहिलाका चेलीबेटीहरू आँखाको नालीभित्र गाजल लाउँथे, अहिलेका चेलीबेटीहरू आँखाभन्दा माथितिर लाउँछन्। पहिला पहिलाका चेलीबेटीहरू साइकल चढेर स्कुल जान्थे भने अहिलेका चेलीबेटीहरू रोड त यहीँ बनाएका हुन्छन् सबै, साइकलले कुद्ने रोड बनाइसकेका हुन्छ। पहिला पहिलाका चेलीबेटीहरू नाच्दाखेरि तिज आउनु पर्थ्यो, गीत पनि त्यस्तै बज्थ्यो, तिजको दिन आयो बरीलाई, कुनै मन्दिर होस् कुनै रुखको छेउछाउ होस् त्यहाँ ग्रुपमा नाच हुन्थ्यो। पहिला पहिलाका दिदीहरूको डान्स कस्तो हुन्छ, यस्तो हुन्थ्यो, गीत बज्थ्यो तिजको दिन आयो बरीलाई नाच। पहिला पहिलाका दिदीहरू यस्तो लाग्छ कि रत्नपाराको ल्याएर नचाउन छोडिदियो भने हिँड्दा नाच्दा नाच्दै बाँच्छ पुरा पनि गर्यो। फेरि कुनै दिदीहरू आफ्नो स्टाइलको डान्स, कुनै दिदीहरू यस्तो लाग्छ कि घरमा गर्मी महिनामा पङ्खै चाहिँदैन। अब अहिलेका दिदीहरूको गीतको बोल पनि त्यस्तै, पानी पर्यो असिना झर्यो मलाई तिमी साह्रै नै मन पर्यो। अब अहिले दिदीहरूको डान्स यस्तो लाग्छ कि करेन्ट जोड्दै उफ्रे जस्तो लाग्छ। पहिला पहिलाका हाम्रो हजुरबाहरूको फोटो हेर्नुहोस्, अहिले पनि मेरो अगाडि हजुरबाहरू बस्नु भएको छ, उहाँहरूको फोटो हेर्नुहोस्, यस्तो हुन्छ। ए भाइ अरूको आओस् नआओस् तर मेरो चाहिँ आओस् है भनेर तन्किहाल्ने। पहिला पहिलाको भाउजूहरूको हजुरआमाहरूको फोटो हेर्नुहोस् कस्तो हुन्छ, कि टाउको यता हुन्छ कि यता हुन्छ। अब अहिलेको चेलीबेटीको फोटो खिच्ने स्टाइल कस्तो हेर्नुहोस्, त्यहाँ माथि सेल्फी, यो क्यामेरा सबै ठिक छ हजुर, सबै ठिक छ, तर चेलीबेटीको एउटा चिज चाहिँ ठिक छैन फोटो खिच्ने, यो हो यस्तो। अबदेखि तपाईँले गरेर खिच्नुभयो भने महाकसम सुँगुर र बुङ्गुरलाई भनेर मुद्दा हाल्न आउँछु। एक त बदनाम छ सुँगुर भनेर हामीले हेप्छौँ, त्यसलाई गाली गर्छौँ, त्यसलाई पिट्छौँ, त्यही माथि त्यसको बिचरा खाने मुख पनि गरेर खाने मुखै चोरिदिएपछि अब त्यसले कसरी खाओस्। हाँसोको साथी तपाईँकै छोरा तपाईँकै नाति, हाहा यो महादेव त्रिपाठीको यो हाँसो हो। अब फेरि पनि पहिला पहिलाको दिदीहरूलाई सरले भन्नुहुन्थ्यो लाइन लगाएपछि स्कुलमा, अहिले पनि छ, पहिला पहिला ढाङ र ढङ के हुनुहुन्थ्यो त? लाग्छ कि झाँक्री ठुला भयो। पहिला पहिला केही पनि थिएन। गोडाफट, पहिलाका दिदीहरू कसरी फाट्नुहुन्थ्यो, गोडाफट यस्तो हुन्थ्यो पहिलाका दिदीहरू। अब अहिलेको दिदीहरू गोडाफट सत्र, पहिलाका दिदीहरू। अब अहिलेका दिदीहरू सत्र, मलाई विश्वास छ, सर मिसहरूलाई पनि म एउटा जानकारी दिन चाहन्छु, हामीले फरकलाई नसार्नु सकिन्छ भने अझ त्यो फरकलाई तल पारौँ, नत्र भने यसरी नै फरक सार्दै जानु भने एक दिन फरक पनि हुने छैन। त्यसले गर्दा यो स्कुलले त्यो प्रिन्सिपलहरूले पनि साथ दिनुपर्छ र मम्मी ड्याडीहरूले पनि साथ दिनुपर्छ। यही कामना गर्न चाहन्छु। चाँडोभन्दा चाँडो खुट्टै छोप्नु फरक बनोस्। होइन, कतिलाई चाहिँ पैसा हुने त ठिकै हो भन्नु होला, कति नहुने ताली नै बजाउनु भएन। फरक झन् छोटो बोकेर कमसेकम उसले त कमसेकम सिलाएको त कम लिन्छ भनेर कुरै। यो हाँसोको साथी तपाईँको छोरा, तपाईँको नाति, आहा, यो महादेव त्रिपाठी अहिले तपाईँले हेर्दै हुनुहुन्छ। महादेव त्रिपाठीलाई स्टेजमा स्कुलमा मेरो दोस्रो पटक हुँ, किन हामीसँग थुप्रै कलाकार हुनुहुन्छ। त्योभन्दा अगाडि म बोलाउन चाहन्छु स्टेजमा चलचित्र जादुगर 2 जोकर तपाईँको माझमा आउँदैछ। Entertainment, entertainment, entertainment movie, full movie, comedy movie, जोकरका Nayak, joker चलचित्रका नायकलाई बोलाउन चाहन्छु दिपेन शाह।
ताली बजाएर स्वागत गरिदिनु होला।
उहाँ हुनुहुन्छ हाम्रो दिपेन शाह, चलचित्र जोकरका नायक। तपाईँ चलचित्रमा के हो?
जोकर।
जोकरको चाहिँ के हो?
हिरो।
के रे?
हिरो।
हिरो। अब नेपालमा उहाँ जस्तो हिरो आउनु थालेपछि आर्यन सिग्देल, भुवन केसी, अनमोल केसी के काम?